नरुनु नरुनु।
आज बाबाको माया सम्झियो होला नानीहरूले होइन, आज त्यो खुसी देखेर हाम्रो बाबा भएको यस्तो हुन्छ होला भन्ने होला।
म त एकछिनकै यो नानी त्यो खाना खाएर अनि बाइकमा ल्याउँदा कस्तो मजाले सुत्यो, छक्क परे। अनि कहिले बजार लानु भएको थिएन होला है तपाईँले त? एकछिन लगाउनु सक्स चाहिँ लगाएकै छैन,
एउटै लगाओस् न, एउटै लगाएर चर्च जाओस् के होइन, चर्चलाई पठाउनु है, एउटै लगाएर दिदी ल।
एकछिनमा किनिदिने ल।
अब तपाईँको चाहिँ बिचरा तपाईँलाई धन्यवाद दिन चाहन्छौँ, तपाईँले अब नानीहरूको दुःख देखेर फोन गर्नुभयो हामीलाई है।
यो हुने रहेछ ल।
कुन चाहिँ खै
होइन त सायद ठुलो भयो कि ए होइन, यस्तै हो, बेल्ट लाउँदा ठिक्क हुन्छ, हुन्छ ल भयो एउटा तिम्रो
आँखामै लाग्यो, को हाँस्दैछ?
बेल्ट ल्याउ नानी यसको। दर्शक पनि यति बेला हामी बिर्तामोडमा सपिङ गरिसकेपछि हामी चाहिँ यति बेला खाजा खानको लागि जाँदैछौँ। एकदमै भोक लागिसकेको थियो अवस्था र हामी खाजा खानेछौँ। नानीहरूलाई लिएर हामी खाजा खान लागिरहेको दृश्यमा देख्न सक्नुहुनेछ। अब खाजा खाइसकेपछि हामी घर जानेछौँ र कतिजनाले सहयोग गर्नुभयो त्यो विषय पनि हामी सम्पूर्ण जानकारी दिनेछौँ, गराउनेछौँ पनि भन्न चाहन्छु र सहयोगीदातालाई पनि म धन्यवाद दिन चाहन्छु।
पिज्जा भन्छ नि। ओके, यो चार तिनजनाको यहाँ पानी छ है। ओके, अनि यो पनि खाने ल। यो चाहिँ चिकन टिक्का भन्छ यसलाई। कसरी लाने त?
लगेको थिइनँ मैले यसरी कहिले घुमाउनुलाई पनि, साथसाथै कहिले लगेको पनि थिइनँ। यस्तो खानेकुराहरू पनि जन्मेदेखि नले अझै होला खाएको यसरी राम्रोसँग।
लाने पनि केले त होइन, जन्मेदेखि
हजुर, बाबा अनि श्रीमान नहुँदा एकदमै दुःख लाग्छ मलाई। बाबाले एकदमै सपोर्ट गर्नुहुन्थ्यो दोकान पसलमा आएर, श्रीमान नहुँदाखेरि पनि।
अहिले। दर्शकवृन्द, अत्यन्तै दुःख लाग्दो अनि पीडा लाग्दो भिडियो तपाईँहरूमाझ पस्किरहेका थियौँ, जहाँ चाहिँ यी तिनजना नानीहरू, यति नै हो परिवार चारजना, तिनजना नानीहरूको बुबा बितिसकेपछि यी नानीहरूले हामीलाई भनेको थियो कि हामी साह्रै पीडामा पऱ्यौँ, हामीसँग राम्रो कपडा पनि छैन अनि राम्रोसँगले खान पनि पाएका छैनौँ भनिसकेपछि हामीले त्यो भिडियो राखिसकेपछि केही सहयोग रकमहरू जुट्यो र आज नानीहरूलाई एक एक सरो कपडा पनि किन्यौँ र उनको आमा पनि हामीसँगै छिन्। सबैभन्दा आमालाई नै सोधेँ। सेवारो आमा, नमस्ते दिदी।
नमस्ते।
जस्तो तपाईँसँग कुराकानी चाहिँ भएको हो हाम्रो होइन, नानीहरूले जुन कुरा गर्यो नि, औ यो ठुलो नानीको चाहिँ जन्मदर्ता बनाइदिनु भएको रहेछ होइन, यो दुईजनाको चाहिँ किन नबनाइदिएको?
नानीहरू अब दुईजना चाहिँ इन्डियामा जन्मेको है, अनि हामी इन्डियाबाट सिधै यहाँ माइत आएर बसेँ म।
श्रीमान चाहिँ कहाँको?
श्रीमान उता नवलपरासी जिल्ला उहाँको घर।
इन्डिया चाहिँ कतिजना जानुभएको? दुईजनै?
हामी श्रीमान श्रीमती अनि ठुलो नानी नवलपरासीमै जन्म्यो, उसको जन्मदर्ता हामीले त्यही बनायौँ। अनि हामी इन्डिया गयौँ। त्यसपछि हामी नै दिल्ली बस्यौँ।
इन्डिया चाहिँ कुन ठाउँ बस्नुभयो?
अनि कोरोना पछि हामी डर लाग्यो परदेशमा हाम्रो जीवन के हुन्छ, बरु जे भए पनि हामी आफ्नै होइन सन्तान भएको ठाउँमा जाने भनेर आयौँ। अनि मेरो माइतीमा आयौँ, मेरो माइतीमा आएर बसोबास।
अनि यो दुईजना चाहिँ उतै जन्मियो?
हजुर, माइली र कान्छी चाहिँ वहीँ जन्मेको।
ए अनि अहिलेसम्म चाहिँ किन जन्मदर्ता नबनाइदिनु भएको त? नेपालकै तपाईँको श्रीमान, तपाईँ नेपाली नै हुनुहुन्छ, काम गर्न विदेश जान त पाइयो होइन, अनि जन्मदर्ता त बनाइदिनु पर्थ्यो नि त।
अब जन्मदर्ता बनाउनु मेरो उता अब श्रीमानकै घरतिर जानुपर्ने भएको कारणले हजुर।
नवलपरासी?
अनि अहिले त्यस्तै समस्याहरू छ, दुःख कष्ट छ मलाई होइन, तिनजना नानीलाई होइन हुर्काउनुमा।
अनि के पैसै नभएर जन्मदर्ता बनाइदिन नसकेको?
हजुर, अब गाडी भाडाहरू महँगो लाग्छ उता आउनु जानु खर्चहरू, त्यही खर्चहरू मसँग जुट छैन।
गाडी भाडा?
अनि एउटा सानो पसल छ, त्यो पसलबाट अब नानीहरूलाई खुवाउनुदेखि लिएर सबै भाडाहरू, घर भाडाहरू पनि तिर्नुपर्ने हुन्छ।
पसल चाहिँ
मासु पसल छ चोक गाउँको हो होइन, अब गाउँमा दुईवटा तिनवटा त्यस्तैहरू बिक्री हुन्छ।
दिनमा?
अनि दिनमा त्यस्तै बिक्री हुँदाखेरि अब 3-4, 4 दिन 5 दिनै लाग्छ कहिले सकिनुलाई। त्यस काटेपछि मलाई नाफा भनेको यस्तै 1000 रुपियाँ जस्तो आउँदछ।
अनि त्यही भाडा
अनि त्यो 1000 रुपियाँले अनि के गर्नुहुन्छ त नि?
त्यही पैसाले नै म नानीहरूलाई खुवाउने पियाउने यस्तै गर्दै आफ्नो।
जस्तो श्रीमान बितिसकेपछि नानीहरूलाई कपडा चाहिँ किनिदिनु भएको थियो कि थिएन?
साँच्चै नै भन्नुपर्दा मैले जति दिल्लीमा हुँदा किनेको थिएँ होइन, श्रीमान हुँदाखेरिको समयहरूमा, साथसाथै हुँदाखेरिको समयमा, तर अहिले यहाँ नेपाल आइकन अनि उहाँले अब हामी छुटेदेखि त्यस्तो
श्रीमान हुँदाखेरि
किनेको थिएन। कति वर्ष भएको थियो नानीहरूलाई कपडा नकिनिदिएको?
2-3 वर्ष, अब श्रीमान खस्नुभएको त 2 वर्ष भयो, त्यस्तै भयो लगभग।
2 वर्ष भयो।
हजुर
2 वर्षपछि आज बल्ल नानीहरूले नयाँ कपडा लाए।
हजुर, जस्तो जे छ मैले त्यही लगाइदिन्थेँ, माग्थ्यो है। अनि त्यो माग्दै गर्दा मलाई दुःख लाग्थ्यो। अनि मैले भन्थेँ अरूहरूको त बाबाले कमाएर ल्याउनुहुन्छ नानी, म त तिमीहरूको आमा हो, यो सानो पसलबाट चाहिँ है तिमीहरूलाई खुवाउँदैछु होइन, भोलि पर्सि पैसा कमाएपछि म राम्रो किनिदिन्छु भन्दै।
लाइट। हजुर।
मेरो कान्छी छोरी चाहिँ नि मम्मी म बोर्डिङ पढ्छु, म होइन भदैनी छ त्यहाँ पढ्छ, अनि उसँगै जान्छु बोर्डिङ भन्छ। अनि उसलाई पनि सम्झाउँछु, अनि म सक्दिनँ नानी उसको होइन, त्यस्तै कुराहरूले उनीहरूको पनि मनहरू टालिरहेको छु। बाहिर होइन साथीभाइसँग हिँड्दा त मलाई दुःख नभएको कस्तो भएर हिँड्छु, तर दुःख पीडा चाहिँ मलाई नै छ, मेरो मनमै छ। अनि
थाहा छ अघि यो सानो छोरी बाइकमा आएको होइन, पिज्जाहरू खुवायौँ आज होइन, अनि कति मजाले सुत्यो क्या, म त कस्तो माया लाग्यो। अब नवलपरासी कुन ठाउँ भन्नुभयो श्रीमानको घर?
नवलपरासी गैराकोट पर्छ अहिले है, गैराकोट 16 होला त्यहाँको
हजुर।
अलिकति
एड्रेस ठेगानाहरू चाहिँ।
त्यहाँनिर त्यहाँको वडाध्यक्षसँग हामी कुराकानी गर्छौँ होइन, केही सहयोग रकमहरू जुट्यो भने होइन तपाईँ यी नानी सबैजना हामी जाउँ होइन, जन्मदर्ता त बनाउनुपर्छ, स्कुलले मागिरहेछ है।
हजुर, स्कुलले मलाई पहिल्यैदेखि मागिरहेको, मेरो श्रीमान बिरामी हुँदैदेखि, अहिले ठुलो छोरी 5मा गइसक्यो है, त्यो बेलादेखि नै माग्नुभएको। अनि माग्दै गर्दाखेरि मैले मेरो चाहिँ श्रीमान पहिल्यैदेखि बिमारी पनि हुनुहुन्थ्यो, प्रेसर प्लस किडनीको पनि है। अनि त्यो कुराहरू मैले सरहरूसँग भन्थेँ, सर अहिले म बाहिर उता जानु पाएको छुइनँ, बिरामी हुनुहुन्छ नानीको बाबा भने। अनि त्यसपछि बिरामी लगत्तै अब उहाँको त्यस्तो भयो है। अनि
त्यो बसेको घर चाहिँ कसको?
त्यो संस्था गुम्बाको पर्छ, एउटा रुम लिएर बसेको छु। अनि त्यसमा पनि मलाई 1000 रुपियाँ तिर्नुपर्छ अब रुमको, अनि बत्तीको अलग्गै लाग्छ, त्यस्तै छ।
तपाईँको आफ्नो जग्गा जमिन केही छैन?
मेरो घरपट्टि केही पनि छैन, हामी सबै हजुर
केही छैन। कुनै यसो ओइलेनी भए पनि यसो मान्छेले बस्छन् नि होइन, त्यो पनि छैन।
छैन, केही पनि छैन।
ओहो, आज धेरै वर्षपछि अब हामी जोडिएपछि नानीहरूले एक सरो कपडा लाए, साह्रै खुसी भएको थियो नि अघि दोकानतिर पनि देख्नुभयो होला होइन, त्यतिखेर चाहिँ तपाईँलाई कस्तो लाग्यो?
मेरो हृदयहरू चाहिँ रुँदै थियो त्यतिखेर, नानीहरूको खुसी है आँखामा देख्दै गर्दाखेरि यो खुसी चाहिँ मैले अगाडि दिन सकेको रहेन, त्यस्तो लाग्दै थियो मनमा।
त्यस्तो लाग्यो।
तर तपाईँहरूले त्यो खुसीहरू होइन नानीहरूलाई दिनुभयो, धेरै धन्यवाद तपाईँहरूको टिमलाई।
थाहा छ यो नानीहरूले तपाईँलाई केही भन्नु भएन अहिले सफारीमा आउँदाखेरि?
नानीहरू खुसी हुँदै थियो, भन्दै थियो है, नयाँ ब्यागहरू पाएँ, कपडाहरू पाएकोमा खुसी व्यक्त छ उनीहरूको। उनीहरूले बोल्न नसके नि एउटा आमा हो नि त है, उनीहरूको मनको कुराहरू चाहिँ एउटा आमाले बुझ्छ कि नबोल्दै पनि बुझ्छ होइन, हृदयको कुराहरू बुझ्छ आमाले चाहिँ, कति कुराहरू पनि नबोल्दैखेरि।
हजुर हजुर। जस्तो अब दिनमा एउटा दुईवटा कुखुरा बेचेर अनि यी नानीहरूलाई कसरी चाहिँ अब पढाउने हुर्काउने, अब त दिनदिनै ठुलो पनि भयो,
हजुर,
के सोच्नु भएको छ अब कसो गर्ने?
अब त्यसको लागि चाहिँ अब मैले त अब खै सहारा केही पनि पाउन सकेको छुइनँ अहिलेबाट है, घरपट्टिबाट पनि मलाई कसैले सहारा साथ दिएको छैन। माइती परिवार पनि मेरो नाजुक अवस्थामै हुनुहुन्छ है।
अनि अब हुनुहुन्छ आफन्त दाजुभाइहरू, जे होस् देवरहरू हुनुहुन्छ।
जस्तो तपाईँको
अनि तर उहाँहरू
त्यो जुन हुन्छ नि, अब श्रीमान मरिसकेपछि त विधुवी भत्ता भन्छ नि, एकल महिलाको लागि भत्ता हुन्छ नि, त्यो नेपाल सरकारबाट पाउनुपर्ने त्यो पाउनु भएको छ कि छैन?
हजुर त्यो पाएको छैन अहिले।
कसरी त्यो चाहिँ किन पाउनु भएन? कमसेकम त्यो भए पनि यसो महिनाको 3-4 हजार 4 हजार दिन्छ होइन, कमसेकम नानीहरूलाई केही हेल्प हुन्थ्यो, तपाईँलाई पनि केही हेल्प हुन्थ्यो।
त्यो हजुर हजुर त्यो गरेको छैन अहिले।
त्यो गर्नु भएन तपाईँले? किन कोसिस गर्नु भएन?
त्यो अब कोसिस गरिरहेको थिएँ, त्यसमा मेरो समस्या के, मैले सबै कागजहरू बनाएँ।
कोसिस चाहिँ गर्नुभएको। खास भएको कस्तो थियो भन्नु त एकचोटि। हजुर।
अनि ब्याङ्कमा खाता खोल्नु जाँदा साङ्ग्रिला ब्याङ्कले भन्यो तपाईँको नाम ब्ल्याक लिस्टमा छ भन्नुभयो।
त्यो ब्ल्याक लिस्टमा चाहिँ कसरी परेछ?
तपाईँको त्यसमा चाहिँ मैले अब पहिला यता घरमा हुँदाखेरि के ऋणहरू निकालेको कारणले होला, 9-10 वर्ष भइसक्यो, मैले बिर्सेँ पनि कति निकालेको थिएँ।
हजुर।
अनि त्यति भन्नुभयो मेरै नाममा निकालेको, तर मैले बिर्सिसकेँ कति निकालेको, कति हजार निकालेको भन्ने कुरा।
तपाईँले निकाल्नु भएको कि? ए
अनि तपाईँले
ए त्यो चाहिँ कसले निकालेको?
त्यहाँ चाहिँ अब त्यतिखेर घरायसी कुराहरू, अब घरको व्यवहारहरू चाहिँ सासु आमाले गर्नुहुन्थ्यो होइन। अब म चाहिँ भर्खर भर्खरै बिहा गरेर गएको थिएँ।
ए अँ हजुर हजुर।
अनि हाम्रो चाहिँ अब त्यो किस्ताको कारणले सबै व्यवहारहरू बिग्रियो। अनि हाम्रो थियो होइन जग्गा जमिन घरहरू पनि थियो, त्यो बेलामा राम्रै थियो, परिवारहरू राम्रै थियो, तर किस्ताको कारणले चाहिँ घरबारहरू सबै बिग्रेको कारणले हामी तितर बितर भयौँ।
अँ अँ
अनि सखा भयो, हामी जिरोमा भयौँ।
सबै सखाप भयो।
अनि हामी अलग अलग भयौँ। त्यसपछिबाट हामीले त्यहाँको सम्पूर्ण कुराहरू छोडेर नानी 1 वर्षको थियो, सबै कुराहरू बिर्सेर हामी त्यहाँबाट दिल्ली गयौँ। अनि दिल्लीमा पनि धेरै बसाइ भएन कोरोनाको टाइममा। अनि यता आयौँ। त्यो कोरोनाकै टाइममा श्रीमानलाई चाहिँ किडनीमा हानिसकेको रहेछ। यहाँ आएर पनि दबाई खाँदै थियौँ, दबाई एकदम महँगो हुँदो रहेछ किडनीको।
अनि त्यतिकै बित्नुभयो श्रीमान?
अनि त्यत्तिकै उहाँ काम गर्छु भनेर फेरि दिल्ली नै जानुभयो बिरामी अवस्थामै, अलिअलि दबाईहरू खाँदै।
अँ अँ
अनि फेरि बिरामी भएर आउनुभयो। एक महिना भइसक 1-2 महिना पछि घर आउनुभयो। घर आएको 1-1.5 महिनामा उहाँले हामीलाई छोडेर जानुभयो आज होइन।
2 वर्ष भयो।
अब 2 वर्ष हुन्छ असार 25 गते।
तपाईँ यसो कुखुराको मासु सासुहरू बेच्न सक्नुहुँदो रहेछ होइन? तपाईँलाई अलिकति राम्रो चोकमा मासु पसल गरिदिनु भयो, गरिदिएर यसो लगानी गरिदियो भने त तपाईँले यी नानीहरू अलिकति मजाले पाल्न सक्नुहुँदो रहेछ होइन?
हजुर हजुर।
यहाँ गाउँमा त के नै हुन्छ र हौ तपाईँको होइन?
गाउँमा त त्यही हो, एउटा दुईवटा त्यही हो।
अन्त
अब त्यो पनि नगरौँ भने मेरो नानीहरूलाई मैले फेरि खाना होइन खानाको निम्ति अरू जुटाउन सक्दिनँ। अनि त्यो पनि मैले गर्नुपर्ने हुन्छ।
अन्त तपाईँ त्यहाँ मासु चाहिँ बेच्दै गर्दा उता खाना चाहिँ कसले बनाउँछन् नि फेरि?
मै गएर अब नानीले अब अहिलेको दिनहरूमा त समयअनुसार होइन टाइमहरू बित्छ। अहिलेको दिनहरू त 8 त मेरो दोकानमै बजिसकेको हुन्छ है। अनि 8हरू दोकानमै बज्छ। नानीहरू पनि प्रायः मैसँगै नै बस्छन् दोकानतिरै, घरमा गार्जेन नभएको कारणले अहिलेको दिनहरूमा एक्लै छोड्नु पनि राम्रो लाग्दैन। ग्राउन्ड त्यता त्यस्तो त्यो सुनसान जस्तो छ नि त, जङ्गलहरू जस्तो छ, अनि डर लाग्छ मलाई, डर लाग्छ नानीहरू गार्जेनहरू कोही नहुँदा।
हो, तपाईँहरूको त्यहाँ बसेको ठाउँ चाहिँ त्यस्तो छ।
स्कुलबाट आएर पनि ठुली छोरीले बहिनीहरूलाई खाजाहरू दिन्छ, घरमा बासी भातहरू बेसी बनाउँछु म। बिहान एकैचोटि भात बनाइदिन्छु, उनीहरूले स्कुलबाट आएर खान्छ भनेर, अनि त्यही भातहरू बहिनीहरूलाई बाँडेर दिन्छ। अनि होमवर्क सोमवर्क सक्नु अनि आउनु यतै भन्छु उनीहरू। अनि मसँगै बसेर 8 बजीतिर, अहिलेको दिनमा 8 बज्छ मेरो दोकानमै, अनि गएर खाना बनाएर हामी सँगै खान्छौँ।
अनि नानीहरू आज कतिको खुसी हुनुहुन्छ?
धेरै।
धेरै खुसी हुनुहुन्छ। तपाईँले के के किन्नुभयो?
ब्याग, लुगा अनि जुत्ता, सक्स,
अनि हो, अनि अरू त्योभन्दा अरू छैन?
स्यान्डल,
अनि कान्छीले चाहिँ के के किन्यो भन्नु त, भन्नुहोस् ल, के के किन्नुभयो?
लुगा, जुत्ता, सक्स,
स्यान्डल।
स्यान्डल।
माइलीले चाहिँ
लुगा, जुत्ता, स्यान्डल, चस्मा, ब्याग, जुत्ता।
जुत्ता पनि किन्नुभयो है। आज यी नानीहरू एकदमै खुसी छन्, जहाँ चाहिँ केही सहयोग रकम जुट्यो। हुन त उहाँको श्रीमान बितिसकेपछि उहाँले पहल नगरेको पनि होइन, आफ्नो एकल महिलाले पाउने भत्ता पनि पाइन्छ कि भनेर कार्डहरू पनि बनाउनु भयो होइन त, बनाउनु भयो, एकाउन्ट खोल्न लायो होइन।
हजुर
अन्तिममा एकाउन्ट खोल्न लाउँदाखेरि उहाँको सासु आमाले जुन बेला घर व्यवहार गर्दाखेरि उहाँको नाममा निकाल्नु भएको लोनले गर्दा ब्ल्याक लिस्टमा परिसकेको कारणले गर्दाखेरि त्यो पनि पाउनु भएन अहिले तपाईँले होइन।
हजुर। छैन अहिले 2 वर्ष हुन्छ अब।
अनि यो दुई छोरीलाई जन्मदर्ता बनाउनको लागि नवलपरासीसम्म जानको लागि पनि उहाँसँग खर्च भएन, यत्तिकै बसिराख्नु भएको छ। उहाँको खास कहानी यस्तो, दिनमा त्यो एउटा कुखुरा बेच्दाखेरि कति रुपियाँको बिक्री हुन्छ?
म त त्यो एउटाको चाहिँ निकाल्नु आउँदैन ठ्याक्कै हिसाब होइन।
दिनमा कति 1000 बिक्री हुन्छ?
त्यत्रो एक दिनको 1000 त भए त हुन्थ्यो नि, हुँदैन त्यत्रो।
कति हुन्छ?
10 पिस झार्छु, अनि त्यो 10 पिस अब 4 दिन 5 दिन त्यस्तै 3 दिनमा सकिन्छ। अनि त्यति सकिँदाखेरि चाहिँ महँगी जमाना छ, त्यही अनुसार 1000 रुपियाँ जस्तो बस्छ त्यति 10 पिस। हजुर, 10 पिस कुखुराहरू सकिँदाखेरि।
नाफा चाहिँ 4-5 दिनमा 1000 नाफा हुन्छ।
हजुर, 4 दिन 5 दिन। हजुर
अनि त्यो 1000ले उहाँले के गरोस्, यी नानीहरूलाई खाना खुवाओस् कि त्यो घर भाडा, त्यो साँच्ची घर पनि त्यो तपाईँको त्यो टिन सिन उडिसकेको रहेछ, अनि त्यो त्यस्तोमा पनि भाडा बस्नुभयो?
हजुर, अब बाध्यता छ, बस्नु पर्यो। दोकानमा पनि सबै कमजोर भइसकिसकेको छ। बाबा हुँदाखेरि बनाइदिनु भएको, बाबा पनि आजभन्दा 4 महिना अगाडि हामीलाई छोडेर जानुभयो।
तपाईँको आफ्नै बुवा
बाबा, हजुर, बाबाले धेरै सपोर्ट गर्नुहुन्थ्यो।
अहिले चाहिँ हुनुहुन्न।
4 महिना भयो उहाँ पनि हामीलाई छोडेर जानुभयो।
अब के भने नि, तपाईँको यो हालत त्यतिकै भएको होइन, होइन? तपाईँले अब गर्न चाहेको हो, गर्न खोजेको हो होइन? अब गर्दा गर्दै पनि अब भगवान्ले नै तपाईँलाई चाहिँ अब यत्रो ठुलो विध्वंस मचायो भनौँ न होइन? श्रीमान पनि गुमाउनु, आफ्नो बुवा पनि गुमाउनु, अनि अब ती तिनजना छोरीहरू तपाईँको साथमा, योभन्दा बिजोग त हुने ठाउँ छैन खास भन्नुपर्दा। यस्तै मान्छे भएको भए डिप्रेसन भइसक्थ्यो होला, तर उहाँ एक त हिम्मत पनि हार्नु भएको छैन। गाउँमा बसेर भए पनि उहाँले दुःख सुख यी नानीहरूलाई हेर्दै हुनुहुँदो रहेछ। यो कुरामा हामी खुसी पनि छौँ, तर नानीहरूलाई जुन किसिमले पढाउनु पर्ने त्यो चाहिँ उहाँले पढाउन सक्नु भएन। लुगा भनेको आज कति दुई वर्ष पछाडि कि 3 वर्ष पछाडि, 2 वर्ष पछाडि, हजुर 2 वर्ष पछाडि आज हामीसम्म सहयोगीदाता जोडिनु भयो, यो कपडा किनिदिनु सक्यौँ।
हजुर, 2 वर्ष जस्तै भयो श्रीमान। हजुर, फर्केर। अघि जुन लुगा लगाएको थियो त्यो पनि मामालीले बाबाको काम हुँदाखेरि दिएको लुगा हो। उनीहरूको शरीरको नयाँ लुगा भनेको त्यस्तै हो।
ए
अनि एकजना दादा हुनुहुन्छ, उहाँले पनि एकपल्ट नानीहरूलाई भनेर होइन सम्झेर तपाईँहरूले जस्तै सहयोग जामाहरू किनिदिनु भएको थियो होइन, त्यस्तै छ। तर मैले चाहिँ खुदै आफ्नै पैसा खर्च गरेर चाहिँ किन्न सकिरहेको छुइनँ नानीहरूलाई।
नत्र अब त्यो एक हप्तामा 1000 कमाउनुहुन्छ त अनि कहाँबाट सक्नुहुन्छ त? अनि हप्तामा 1000, महिनामा 4000 कमाइ हुँदो रहेछ हो। अनि 1000 त घरबाट तिरेर सकिन्छ।
अब कहिलेकाहीँ यसो अब केही होइन प्रोग्राम सोग्राम हुँदा चाहिँ अलिकति बिक्री हुन्छ, नत्र गाउँको दोकान खासै त्यस्तो हुँदैन।
चामलहरू त छ खानेकुराहरू।
चामलहरू म अलिअलि लान्छु, आफूसँग जति पैसा हुन्छ त्यही पैसाको किनेर लान्छु।
त्यो अघि हामीले कति पो दियौँ तपाईँलाई, 10,000 दिएको छौँ होइन?
हजुर।
त्यो 10,000ले चाहिँ चामल लानु अनि नानीहरूलाई यसो मासुहरू खुवाउनु ल। हेर्नु अघि कति मजाले खाएको यिनीहरूले,
तपाईँले अघि अफ क्यामेरा मलाई भन्दै हुनुहुन्थ्यो, के भन्नुहुन्थ्यो, कहिले त चाहिँ मासु बिक्री नभएर चाहिँ घर फर्किने बेलामा चाउचाउ खुवाएर नै रात कटाउँथे, स्कुल जाँदा पनि दिन कटाउँथे भन्दै हुनुहुन्थ्यो नि, त्यो
हजुर
त्यस्तो नि हुन्थ्यो र।
एकचोटि भनिदिनुहोस् न।
हजुर, त्यो अब सधैँ व्यापार भनेको एकै नासको हुँदैन, कहिलेकाहीँ है त्यस्तै रुँगेर बस्नुपर्ने अवस्थाहरू भएको दिन चाहिँ अब त्यही समयहरू अब नानीहरूलाई केही न केही त दिनुपर्छ होइन, आमा भएपछि खाली त राख्नु हुँदैन, आमाको मन हो होइन। अनि त्यस्तै गर्थेँ रात कटाउनलाई उनीहरूको पेटहरूमा चाउचाउहरू पकाएर खाएर रातमा।
जतिकै बिताउनु हुन्थ्यो।
सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णमा म अनुरोध गर्न चाहन्छु, यी नानीहरू भनेको भोलिका भविष्यको कर्णधार हुन्। यी नानीहरूको भविष्य राम्रो बनाइदिन सक्यौँ भने संरक्षण गर्ने आमा रहेछन्। बस अलिकति फाइनेन्सियल सपोर्ट गर्न मात्र सक्यो भने यी नानीहरू साँच्चीकै इमान्दार अनि साँच्चीकै राम्रो पढ्छ जस्तो लाग्छ मलाई चाहिँ। यति ज्ञानी नानीहरू है, र पढ्यो भने त पक्कै पनि मलाई यस्तो लाग्छ कि भोलि यी आमाले जुन देखेको सपना पुरा गर्छन् जस्तो लाग्छ। यो नानीहरू यति इमान्दार छन् है, यस्तो राम्री राम्री छोरीहरू होइन, आँखामा राख्दा नबिजाउने टाइपको। अनि अघि उसले त खै नकिन्ने पनि भन्दै थियो, न के अरे पैसा खर्च धेरै हुन्छ भनेर लाउँदिनँ अन्त भरे बहिनीहरूले लगाएको देखेर अनि म पनि चाहिन्छ अरे त्यसो भन्दै थियो। के अरे तिम्रो नाम त
Grace. Grace.
Grace. कसले राखिदिनु भएको यो नाम चाहिँ?
मम्मी.
ए हो, तिम्रो नाम चाहिँ ग्रेस
हजुरले आफ्नै मनले राख्नुभयो कि या कसरी राख्नुभयो नाम?
नाम चाहिँ?
होइन, म एक विश्वासी हो होइन। अब विश्वासी भन्दाखेरि सबैलाई नराम्रो पनि लाग्न सक्छ अहिलेको दिनहरूमा।
हजुर,
मेरो यही ठुलो छोरी है, जन्मिँदाखेरि 1 वर्षसम्म यसलाई बाँच्नु एकदम कठिन थियो त्यो समयमा है, यो बाँच्नलाई एकदम मुस्किल थियो। अनि पास्टरहरू आएपछि प्रार्थना गरिदिनु भयो, उहाँहरूको प्रार्थनाले चाहिँ आज मेरो छोरी चाहिँ होइन 10 वर्षको भएको मैले देख्न पाएँ। नत्र छोरी आजको दिनमा हुन्थेन होला। मैले कति डक्टरहरूलाई पनि देखाएको त्यो दिनहरूमा डक्टरहरूले नै सक्नु भएन। लास्टमा नसक्दाखेरि चाहिँ मैले नानीलाई प्रार्थना गराउँदाखेरि चाहिँ मेरो छोरी आज मसँग छ होइन।
त्यो आफ्नो आफ्नो विश्वास हो, आफ्नो आफ्नो आस्था हो होइन। कसैलाई राम्रो लाग्ने कसैलाई नराम्रो लाग्ने त्यो हुँदैन होइन। र तपाईँलाई र तपाईँको छोरीहरूलाई केही सानो रकम आयो, जति मैले अघि पनि भने यी नानीहरूको लागि 80,000 जति सहयोग जुट्यो, त्यसमा चाहिँ 30,000 जति चाहिँ हामीले खर्च गरिसक्यौँ। नानीहरूलाई अब कपडा लाउने भने, जुत्ता लाउने भने, स्यान्डल लाउने भने होइन, त्यसको साथसाथमा आमाको पनि रहेन रहेछ, तपाईँलाई पनि जुत्ता चप्पल सब काचाकुचु किन्दाखेरि 30,000 जस्तो खर्च भएछ।
हजुर
र त्यति मात्रै होइन, 10,000 चाहिँ त्यो चामल सामल किन्नु भन्ने भयो नि त होइन।
हजुर,
अब नत्र त एकबारै लानुहुन्थ्यो होला होइन।
एउटा हजुरले तपाईँले याद गर्नुभएछ है, यहाँ अलिकति उठाउनु त, यो चप्पल देखेर चाहिँ सधैँ तपाईँले चाहिँ के भन्नुहुँदै थियो अरे तपाईँलाई सधैँ कहीँ जहीँ जाँदा पनि यही लाउने चप्पल अरे होइन, बजार जाँदा जहीँ जाँदा त्यो कसरी तपाईँलाई चाहिँ
अँ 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 यही लाएर जान्छ। अँ बजार जाँदा लाउने चप्पल होइन, त्यहाँ हेरेँ नि त। अनि चामल अघि पनि भन्नुभयो जति पैसा हुन्छ त्यतिमा 5 केजी, कहिले 1 केजी 2 केजी होइन।
त्यतिले मात्रै लान्छु म। हजुर 10। हजुर, जति पैसा हुन्छ म त्यो बाँकीहरू गरेर लाँदिनँ, त आफूसँग जति छ त्यति गरेर लान्छु।
अनि
मैले बाँकी गरेर भोलि मैले तिर्न सक्नु पर्यो होइन।
अन्त हो हो हो
अनि म जति छ त्यति त्यही अनुसार लाँदै खाँदै गर्छु।
अनि अब त त्यहाँ
एक दिन त मसँग 40 रुपियाँ मात्रै थियो, अनि मलाई अब सब्जी पनि थिएन घरमा, अनि नानीलाई भने 20को आधी किलो आलु आउँछ, अनि 20को एक पाउ टमाटर लिएर आऊ भनेर ठुलो छोरीलाई पठाएँ।
अँ
अनि उसले पनि कन्फ्युज हुँदै ल्याएछ। अनि 20को आधी किलो आलुले त 2 छाक जस्तो भइहाल्छ है। अनि त्यसरी नै खाएको छु मैले चाहिँ होइन।
ओहो, त्यो 40 रुपियाँ पैसाले छाक टार्नु भयो।
हजुर,
अनि बिहान अनि फेरि नानीहरूले खाजासाजा माग्यो भने चाहिँ
खाजाहरू अब त्यस्तै म भात नै बनाउँछु प्रायः जसो बेसी होइन, भात चामलै हालेर। अनि बिहानको लागि पनि बरु भातै खायोस् होइन।
त्यसरी भुटेर
भुटेर दिनुहुन्छ?
हजुर, भात भुटेर नै खाएको म यसरी दिन्छु।
त्यसरी गरेर दिनुहुन्छ।
यस्तो पहिला फेरि श्रीमान हुँदाखेरि मलाई त्यति मुस्किल थिएन, किनभने श्रीमान हुँदाखेरि दुईजनै कमाउँथ्यौँ नि त।
हो हो हो
उहाँ दोकानमा बसिदिनुहुन्थ्यो, अनि म बाहिर खेताला मेलापात गर्न पनि जान्थेँ, म काम गर्न जान्थेँ।
हजुर
उहाँ दोकानमा बसिदिँदाखेरि हामीलाई त्यस्तो कष्ट हुँदैन थियो, नानीहरूलाई खुवाउँथ्यौँ।
हजुर हजुर।
तर मैले नै अनुभव गर्दैछु अलिक दिन अहिले दिन समय बित्दै जाँदा चाहिँ यिनीहरूको आवश्यकताहरू मैले बिस्तारै पुरा गर्न सकिरहेकै छुइनँ कि। सानो सानो हुँदाखेरि थोरै थोरै कुराले पुग्थ्यो भने होइन, अहिले उमेरहरू बित्दै जाँदाखेरि आवश्यकताहरू बढ्दै जाँदो रहेछ। त्यो आवश्यकताहरू पुरा गर्न सकेकै छुइनँ, म अनुभव गर्दैछु त्यसै छ।
अच्छा, के अरे नानीहरूले कहिलेकाहीँ माग्छन् होला नि त, अब मलाई यस्तो कपडा चाहियो उस्तो कपडा चाहियो भन्लान् होइन?
भन्छन् नानीहरूले, तर म सम्झाउँछु। अनि घुम्न जाऊँ मम्मी भन्छ। अहिलेको दिनमा अटोले नै हामीलाई 1000 रुपियाँ चाहिँ लिन्छ भाडाहरू, अलिकति टाढा गयौँ भने होइन। अनि त्यो 1000 रुपियाँ चाहिँ मैले कहाँबाट ल्याउनु होइन। नानीहरूलाई सम्झाउँछु एक दिन जानुपर्छ होइन। अब म त्यस्तै टार्दै टार्दै राख्दैछु कि उनीहरूलाई। भन्छ होला मम्मीले किन ढाँट्नु भयो भनेर भन्छन् होला उनीहरूले, किन ढाँट्नु हुँदैछ हामीलाई भनेर है।
मम्मीले
अनि त्यस्तो समस्याले म नानीहरूलाई घरदेखि अहिलेसम्म त्यस्तो घुम्ने है, मान्छेहरूको दिनदिनै घुम्ने खानेकुराहरूमा समयहरू बित्छ। तर मेरो नानीहरूले त्यस्तो राम्रो पार्कहरू अहिलेसम्म यहीँ छ एउटा हाम्रो सालबारी झिल, त्यहाँ चाहिँ दुईचोटि जस्तो गयो।
लानु भएको छैन।
अब स्थानीय हो, यहाँ त नजिकै होइन।
जस्तो के अरे तपाईँ एकल हुँदाखेरि चाहिँ होइन, अब जस्तो घर आफ्नो घर पनि मानौ तपाईँको बस्ने घर भइदिएको भए त केही न केही आड हुन्थ्यो होइन। अब घर पनि नहुनु होइन, एक बस्ने ठाउँ जग्गा जमिन पनि नहुनु, अनि श्रीमान पनि नहुनु, अनि के चाहिँ तपाईँले सोचेर बसिराख्नु भएको थियो होला नि अहिलेसम्म? के गर्छु अब यो नानीहरूलाई, केही त सोच्नुभयो होला नि।
मैले के गर्छु, म सम्झिँदै बस्छु नानीहरू बढ्दैछन्, यिनीहरूको दिनहरू, यिनीहरूलाई अब कसरी पढाउने, कसरी हुर्काउने होइन। अरूको त अब श्रीमानले कमाएर ल्याइदिन्छ, हरेक महिना उहाँहरूको त सेलेरी आउँछ है। अनि त्यो खुसीहरू हुन्छ नि त सेलेरी आएको दिन घरमा। तर मेरो चाहिँ एक्लैले सबै कुरा धान्नुपर्छ। मैले घरमा नानीहरूलाई केयर गर्नुपर्छ, हेर्नुपर्छ नानीहरूलाई घरमा पनि, उनीहरूको पढाइ लेखाइहरूमा होमवर्कहरूदेखि लिएर अनि आफ्नो व्यवसायदेखि लिएर है, दुइटै कुरालाई चाहिँ म एक्लैले गर्नुपर्दा चाहिँ गाह्रै लागिरहेछ।
त्यो 1000 पैसाले होइन, अनि 40 रुपियाँमा आधी केजी आलु आयो, आधी केजी आउँछ 40 रुपियाँ, ए के अरे 20 रुपियाँमा,
हजुर हजुर। 20 रुपियाँको आधी किलो आउँथ्यो त्यतिखेर।
ए अँ
अनि 20 रुपियाँको अर्को सब्जी लिएर आयौँ भनेर टमाटर हजुर
टमाटर लिएर खानुभयो।
खाएको। अनि त्यस्तो। अनि
यी नानीहरूको आमाको भिडियो तपाईँहरूमाझ राखेको थिएनौँ, आज राख्यौँ फाइनली। तर यी नानीको आमा, यी नानीहरूको आमाको कुरा सुन्दाखेरि सायद तपाईँ हामी एकदमै सोच्नुहोस्, एकचोटि मनमा सोच्नुहोस्, तपाईँ एक्लै हुनुहुन्छ, तपाईँको साथमा 3जना नानीहरू छन् अनि पैसा छैन तपाईँसँग भने त्यो बच्चाहरूले त बुझ्दैन, म भोकै भएँ भन्छन्, भोक लाग्यो खानेकुरा देऊ भन्छन् नानीहरूले। तर ती नानीहरूलाई थाहा छैन कि आमासँग कति पैसा छ छैन, बस्ने छ।
तिनजना छन्, कहिले 20 रुपियाँको यति निम्की आउँछ है सानो दोकानमा।
हजुर,
अनि 20 रुपियाँको यति निम्की आएर अनि यति यति दिँदा पनि उनीहरू तर खुसी हुन्छन्।
खुसी चाहिँ हुन्छन्।
आमाले त्यति यति दिँदाखेरि पनि खुसी हुन्छन् नानीहरू। अरूको नानीहरूले हेर्छु म त दोकानमा बस्दै गर्दा है, अरूको नानीले एकचोटिमा 50-60को खाजाहरू खाइरहेको हुन्छ कि, अनि मेरो चाहिँ मनहरू दुखिरहेको हुन्छ। मैले चाहिँ त्यो गर्नु सकेको छुइनँ है, मेरो नानीहरूलाई दिन सकेको छुइनँ जस्तो मलाई चाहिँ अनुभव हुन्छ। अनि मलाई लाग्छ बास अब घरमा भात छ त्यही खायो, त्यही भातले अघायो भन्ने मलाई चाहिँ अनि एउटा ठुलो आश्वासन पनि हुन्छ मनमा।
तपाईँको के नाम पो भन्नु, के नाम पो भन्नुभयो तपाईँको?
मेरो बसन्ती लिम्बू।
बसन्ती लिम्बू है।
हजुर
श्रीमान बितेपछि भन्छ नि त्यो नपाउने दुःख पाउनुभयो।
हजुर
अब बच्चाहरू नभएको भए त ठिकै हुन्थ्यो होइन, अब बच्चाहरू छन् त, त्यही भएर दुःख पाउनुभयो क्या, यिनीहरूलाई छोड्नु पनि भएन होइन।
हजुर।
म यही भन्न चाहन्छु, हामीले उठाएको विषयवस्तु योभन्दा अगाडि अनु परियारको घरसम्म बनाइदिएका थियौँ, त्यो भिडियो हेर्नुहोस्। आफ्नो श्रीमान बितेको 1 वर्ष नपुग्दै श्रीमती अर्कोसँग फरार, बच्चा त सडकमा छोडेर भागेको अवस्था थियो। त्यो स्वयं आफ्नै छोरी अनुले भनेकी थिइन्। तर यहाँ हेर्नुहोस्, दुनियाँमा आमा भन्ने शब्द यति मिठो शब्द कि साँच्चीकै आमा पनि हुँदो रहेछन्। कसरी भन्नुहुन्छ भने नरुनु नरुनु, तपाईँ साँच्चीकैको आमा हो क्या तपाईँ।
यहाँ त अरू आमाहरू कस्ता कस्ता
कस्तो कस्तो आमाहरू छन् नि होइन, तर तपाईँ साँच्चीकैको आमा हो।
श्रीमान बितेको एक वर्ष नपुग्दै
आफ्नो छोरीहरूलाई सम्झेर होइन, श्रीमान बिते पनि होइन, तपाईँले चाहिँ खाई नखाई गरेर यी नानीहरूलाई पढाउँदै हुनुहुन्छ, राख्दै हुनुहुन्छ होइन।
र तपाईँसँग सम्पूर्ण सहयोगीदाताहरू जोडिनुहुन्छ भन्ने मैले आश राखेँ है। हामी पनि सकेको सक्दो सहयोग गर्नेछौँ है तपाईँलाई। तपाईँ एक महान नारी हो, साँचो भन्नुपर्दा। तपाईँले छोडेर गएको भए यो बच्चाहरू लास्टै बिजोग हुन्थ्यो क्या, होइन? एटलिस्ट कमसेकम 40 रुपियाँले त छाक टार्नु भयो नि त, नानीहरूको पेट त भरिदिनु भयो होइन? आमा भन्ने चिज यस्तो पनि हो क्या, पैसा नहोस्। हजुर
दोकानमा किन्दा चाहिँ त्यही चामललाई होइन एक केजीमा 5 रुपियाँको फरक हुन्छ है।
हजुर अँ
अनि त्यो एउटा मन्दिर छ, अनि त्यही मन्दिरमा चाहिँ अलिकति उहाँहरूलाई चाहिँ अब अरूहरूले त्यो ल्याएको चामलहरू हुन्छ है, उहाँहरूलाई बोरा बोरा ल्याइदिनु हुँदो रहेछ होइन। अनि उहाँहरूले चाहिँ 5 रुपियाँ कम गरेर सस्तो दिनुहुँदो रहेछ कि। अनि म चाहिँ त्यही अब 5 रुपियाँ एक किलोमा 5 रुपियाँ कम हुन्छ भने जहाँ सस्तो है, मलाई चाहिँ अनि त्यही किनेर खाने म चाहिँ अनि गर्दछु दोकानबाट।
भनेपछि तपाईँ त्यो यस्तो हो, मन्दिरमा कसैले चढाउँछन् त्यो चामलहरू गर्छन्, हो हो हो, त्यो चाहिँ तपाईँ किनेर खानुहुन्छ?
हजुर, दानहरू गरेकै होला सायद होइन। अनि त्यहाँ चाहिँ अब मैले चाहिँ थाहा पाएँ, अनि 5 रुपियाँ सस्तो पर्दो रहेछ है।
हजुर।
अनि मैले त्यही 4-5 किलो किन्दा त मलाई एक पोका नुन बेसी आउने पैसा मैले अरू दोकानमा फाल्दो रहेछु होइन।
ओहो
5 केजी चामल ल्याउँदाखेरि त मलाई एक पोका नुन आयो नि त त्यहाँनिर किन्दाखेरि त।
ओहो हो हो।
मैले त्यो सम्झेर अनि मसँग जति पैसा हुन्छ म त्यति चामल बरु त्यहाँबाट लान्छु, त्यही खाँदै गर्छु। मेरो श्रीमान हुँदाखेरि मलाई त्यस्तो समस्या थिएन, बोरा बोरै लान्थेँ है, बोरा बोरै लगेर खाँदै थियौँ खाँदै थियौँ। तब अनि अहिलेको दिनहरूमा मलाई त एकदम कठिन छ, एकदम कठिन छ।
अब अहिले त छैन, अब अहिले चाहिँ कति छ घरमा चामल?
अहिले पनि अस्ति भर्खर 4-5 किलो कति लगेको थिएँ, 8 किलो जस्तो लगेको थिएँ, पैसा अलिकति थियो त्यो दिन चाहिँ।
त्यति नै छ। अँ
अनि 8 किलो जस्तो अब मलाई चाहिँ लाग्छ चामल भरिहाल्यो भने चाहिँ मलाई शान्ति हुन्छ मनमा है।
अँ
अरू केही नभए पनि यसलाई पकाएर खायो भने त नानीहरू अघाउँछ होइन, त्यो अनुभव हुन्छ।
अँ अँ जाउली भयो भने बनाउँछु।
अनि त्यही त्यतिखेर।
मन्दिरको चामल लगेर खानुहुन्छ
हजुर हजुर।
कसैले? अब चढाउँछ नि त, चामल चढाउँछन्, भेटी चढाउँछन् होइन?
अँ, चढाउँछन्। हजुर
त्यो चामल लगेर तपाईँले पकाउनुहुन्छ, नानीहरूलाई पनि खुवाउनुहुन्छ है।
हजुर।
हैट, सम्पूर्ण दर्शक महानुभावहरूमा यतिसम्म पीडा चाहिँ नदेऊ भन्छु क्या। र उहाँ एक महान नारी पनि हो, मैले अघि पनि भने, सबैको देख्नुभयो होला।
तर यो दुःख होइन जति मेरो मनमा थियो मैले भोग्दै आइरहेको थिएँ, तर मैले आफ्नो इष्टमित्र अनि छरछिमेकी होइन आफन्त कसैलाई पनि मैले यो दुःखहरू देखाएको थिइनँ अनि भनेको पनि थिइनँ।
हजुर।
जस्तो छ मेरो जीवनमा म त्यस्तै गर्दै हिँड्छु। तर म एउटा असल आमा भएर मेरो नानीहरूलाई पढाउन लेखाउनमा म सधैँ होइन अगाडि बढ्नेछु भन्थ्यो। अब है बिहा पनि गर्नुपर्छ भन्ने कतिले चाहिँ त्यस्तो कुराहरू पनि राख्दाखेरि मलाई त्यो बिहामा मन लाग्दैन थियो। म बिहा गर्ने होइन, अहिले मेरो नानीहरूलाई पढाइ लेखाइ गर्नुपर्छ। मैले बिहा गरेँ भने फेरि अर्काको सन्तान सम्हाल्नु पर्ने हुन्छ होइन। म त्यो सोच एकदमै अहिलेसम्म पनि मलाई त्यो बिहा गर्ने सोचाइहरू आउँदैन।
हो।
नानीहरूलाई चाहिँ
तपाईँ बिहे गरेर गएको भए त नानीहरूको त बिजोग भइहाल्थ्यो नि फेरि।
मैले अगर चाहेको भए म हिँड्न सक्थेँ नि होइन, तर मैले सम्झेछु मेरो नानीहरूलाई पढाउनुपर्छ, उनीहरूलाई बाटो देखाउनुपर्छ है।
हो हो हो
यति चाहिँ नाबालकमै बाबाले छोडेर गएको मायाहरू दिनुपर्छ।
हो हो हो।
आज जुन बाबाले दिन नसकेको मायाहरू देखेर चाहिँ उनीहरू आज यति साह्रो खुसी हुँदै थियो होइन।
साह्रै।
उनीहरूलाई चाहिँ अलिकति पनि नयाँ मान्छेहरूले अलिकति सानो माया देखायो भने यति साह्रो खुसी हुन्छ के मेरो नानीहरू चाहिँ सानो सानो कुराहरूमा पनि खुसी हुन्छ।
बच्चाहरू त्यही त हो होइन। अब यो कुरा तपाईँको श्रीमान भइदिएको भए तपाईँले अघि भन्नुभयो दुःख सुख जसरी पनि गरेर खाएकै थियौँ होइन। तर अब त्यतिखेर त बच्चाहरू पनि सानै थिए, बच्चा पनि त एकजना मात्रै त थिएछ त खास त होइन।
हजुर।
अनि जब दुईजना बच्चा भयो।
जब बढ्दै जान्छ अनि आवश्यकताहरू बढ्दै जाँदो रहेछ। अनि मैले एक वर्षभित्रमा मात्र अनुभव गरिरहेको छु मलाई अभाव भइरहेछ घरहरूमा पनि। त्योभन्दा अगाडि त्यस्तो अभाव भएको अनुभव भएको थिएन। अनि अब एक वर्षमा त उनीहरू पनि बढ्यो नि त है, उनीहरूको जीवनहरू पनि बढ्दैछ, हरेक कुराहरू बढ्दैछ।
हजुर।
अनि त्यो अभाव म आफै छुट्याउँछु। यो भन्छ मम्मी यो खाने भन्छ, यो खाने भन्छ होइन। मैले त्यो दिनहरू चाहिँ सकेकै थिइनँ। खाएँ त्यही गाउँघरकै खाजाहरू जे हुन्छ है त्यहीहरू खान्थ्यो। कहिलेकाहीँ चाहिँ लगेर खुवाउँथेँ पनि पैसा आफूसँग हुँदाखेरि।
कान्छी यता आउनु। हजुर, यता बस्नु ल।
सम्पूर्णमा म यही विनम्र अनुरोध गर्न चाहन्छु, हो तपाईँले साँच्चीकै सहयोग गर्नुभयो भने यी परिवारलाई गर्नुहोस्। यो परिवारलाई तपाईँले गर्नुभएको सहयोग साँच्चीकै भगवानको काखमा पुग्नेछ। तपाईँले गर्नुभएको सहयोगले यी नानीहरूको भविष्य बदलिन सक्छ, नयाँ जिन्दगी पाउन सक्छ, सुनौलो भविष्य हुन्छ, राम्रो पढ्न सक्छन्। र अर्को कुरा, तपाईँले गर्नुभएको सहयोग साँच्चीकै भोलि यी नानीहरू सक्षम भएर समाजमा उभिन सक्छन्। त्यति बेला तपाईँ पनि आफै गौरवान्वित फिल गर्नुहुन्छ होला जस्तो लाग्छ मेरो विचारमा। र अर्को कुरा, यी नानीहरूले गर्नुभएको सहयोग कहीँ पनि खेरो जाँदैन। म तपाईँहरूमा यही भन्न चाहन्छु। अहिले रातिको समय भए पनि अहिले नानीहरूलाई सपिङ गर्दै आयौँ अनि रातिको समयमा यी यहाँ आमासँग चाहिँ थोरै कुराकानी गर्न मन लाग्यो र कुराकानी गर्दै जाँदाखेरि एकजना महिलाले कतिसम्म दुःख गरेर पनि आफ्नो छोराछोरी सन्तान पाल्न सक्दी रहेछन् भन्ने एउटा ज्वलन्त उदाहरण हो। 40 रुपियाँले राति 3जना नानीहरूलाई खुवाएर आफू खाएर सुतेको आमा उहाँ नै हो। आफ्नो घर छैन, तर कहीँ एउटा गुम्बामा चाहिँ एउटा कोठा लिएर, गुम्बाको पनि त्यो अब राम्रो छैन, टिन सिनमाथि उडिसकेको रहेछ होइन, पानीहरू चुहुँदो रहेछ।
पानीहरू चुन्छ, धेरै ठुलो पानीहरू पऱ्यो भने।
त्यस्तो ठाउँमा राखेर पनि छोराछोरी हुर्काइरहेकी छिन्।
खाट पनि पहिला त अनि रुममा बस्दा खाट थिएन, त्यो पनि अहिले एउटा खाट छ। अनि पहिला सुरुमा त रुममै बस्दाखेरि खाट थिएन, अनि भुइँमा सुत्यौँ। त्यो साल त कान्छीलाई धेरै चिसो लाग्यो, खोकेको खोकेकै गऱ्यो होइन।
भुइँमा सुत्दा।
भुइँमा सुत्दा त्यस्तो समस्या हुँदो रहेछ। अनि त्यहाँबाट म गुम्बामा सरेँ। अन्त गुम्बामा चाहिँ धन्न त्यहीँको खाट रहेछ, गुम्बाकै खाट। अनि अहिले हामी त्यही खाटमा चारजना अट्दैनौँ, तर हामी यस्तो तेर्सो परेर सुत्छौँ। अनि त्यो खाटमा सुत्दा चाहिँ अलिक चिसोहरू आउँदैन रहेछ, नानीले त्यति खोकेन त्यो सिजनहरूमा।
त्यो नआट्ने खाटमा यस्तो तेर्सो पारेर
एउटा खाटमा हामी चारजना, जस त्यो दुईजना सुत्ने खाट हो खासमा चाहिँ, तर हामी चारजना सुत्छौँ त्यसमा चाहिँ अहिले।
एउटा लोबेट चाहिँ तपाईँलाई किनिदियो भने त्यहाँ मजाले अट्ने रहेछ, ठुलो 5.5 बाई कति पर्छ हौ होइन। सायद यो भिडियो हेर्नु
अनि त्यो खाट पनि राम्रो छैन, त्यो क्र्याक हुन लागेको छ, त्यो उयो के अरे प्लाईहरू एकपल्ट त्यो एक साइडमा त अलिकति मजाले किच्यो भने भाँचिन्छ पनि। अनि तर मैले नानीहरूलाई भन्छु त्यो साइडमा धेरै नउफ्रिनु, त्यो पनि भाँच्यो भने त हामी फेरि भुइँमा सुत्नुपर्ने हुन्छ भन्छु। अनि नानीहरू पनि त्यति उफ्रिँदैन त्यो खाटमा, प्लाईहरू त्यो खराब भइसकेको
एटलिस्ट ओइलिनी जग्गा मात्र भइदिएको भए पनि तपाईँको घर बनाउनुहुन्थ्यो होइन। तर के गर्नु, साह्रै अप्ठ्यारो। अब आजभोलि जग्गा पनि किन्न सकिन्न होइन।
होइन।
तर कहीँ जग्गा भइदिएको भए पनि तपाईँको घर बनाउनुको लागि सहयोगहरू जुट्थ्यो होला।
अब।
तर यो भिडियो हेर्दै हुनुहुन्छ भने यदि तपाईँसँग जग्गा छ भने कमसेकम यो परिवारलाई बस्नको लागि दिनुभयो भने साह्रै ठुलो उद्धार हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। त्यति नै, अरू त मान्छेले मरेर लाने के छ र होइन, यही हो जिन्दगी, दुई दिन बाँचिन्छ आसिन्छ। यसो तपाईँले गर्नुभएको दानले गर्दा तपाईँको दान त कमसेकम जीवन्तभरि बाँचिरहन्छ। म यति भन्न चाहन्छु। हस्, धन्यवाद।